अनुहार भए पो मेकअपले सक्छ, यस्तै हो गाइज। अब
आए पो सुहाउँछ भन न बरु।
होइन, मैले बनाउनु जाऊ अब तिमी ऐना।
हेलो एभ्रिवान, नमस्ते and welcome back to our YouTube channel. आज चाहिँ हामीले अरू बेलाको भन्दा एकदम एक्स्ट्रावाला लिएर आएको छौँ भिडियो होइन। अब अरू बेला नर्मली हजुरहरूले हाम्रो डेली भ्लग देख्नुहुन्छ भने आज चाहिँ त्यसलाई छोडेर हल्का अलिकति इन्ट्रेस्टिङ हुन्छ कि भनेर चाहिँ आज हामीले लिएर आएको छौँ मेकअपको भिडियो होइन। अनि मेकअपको भिडियो चाहिँ फेरि मैले आफूले आफूलाई गर्छु भन्ने होइन। यो भिडियो आजभन्दा निकै वर्ष अगाडि हामीले गरेको थियौँ, तर त्यसमा चाहिँ रोमनले ब्लाइन्ड फोल्डेड भएर मेरो मेकअप गरेको थियो भने आज चाहिँ ब्लाइन्ड फोल्ड नगरिकन हेरी हेरी यो लुगामा म्याच गर्नको लागि रोमनले गर्दैछ मेरो मेकअप होइन। अनि उसले पनि म आफ्नो बेस्ट दिन्छु भनेर भनेको छ। अब हेरौँ कतिको आउँछ। हिजो त मलाई पुरा भन्थ्यो, ए के चाहिँ छ र सजिलो छ नि, यहाँ लाउनु, यहाँ ए के ए यहाँ लाउनु, यहाँ लाउनु, यहाँ लाउनु, त्यति त हो नि, यहाँ अनि यस्तो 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 ए एल एल यस्तो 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 गरेर सकि त हाल भन्दै थियो। सो आज हेरौँ कति इजी हुँदो रहेछ होइन। अनि छोरा मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बुढीहरूले किन टाइम लगाउँछ भने अब मेकअप गर्नु सजिलो छ भन्नुहुन्छ त यति लिपोत गर्नु। सो आज थाहा पाइहाल्छ कतिको गाह्रो हुन्छ भनेर होइन। हुनु त नलगाइकन हिँड्दा पनि हुन्छ, तर कि हामी छोरी मान्छेले मेकअप किन गर्छौँ भन्दाखेरि छोरा मान्छेले हेर्छ भनेर होइन क्या, छोरी मान्छेले छोरी मान्छेलाई नै त्यो के भन्छ एक किसिमको हुन्छ नि, हेर्ने नजरै छुट्टै हुन्छ क्या। अब जस्तै मै पनि मेकअप नलगाइकन गयो भने कसैले भन्छ नि हेर्न छि कस्तो अनुहार त्यसको भन्छ, तर यही ठाउँमा मैले मेकअप लगाएर हिँडेँ ऊ हेर्न ऊ कति राम्री भन्छ होइन। त्यो केटीहरूलाई अलिकति छुट्याइहाल्छ क्या मेकअप र बिना मेकअपले। हुन त मेकअप नलगाएको राम्रो हो, रोमनलाई पनि मन पर्दैन, तर म त हँसी हिँड्छु होइन, किनभने मलाई मनपर्छ। सो आज हेरौँ रोमनले के के लगाइदिन्छ अनुहारमा होइन। मलाई त सबै आउँछ भनेको छ, हेर्छु कुन कुन कहाँ कहाँ लगाउँदो रहेछ भन्ने कुरा। अब हजुरहरूलाई पनि एकदम खुल्दुल खुल्दुल भयो होला रोमनले कस्तो गरिदिन्छ भनेर। सो ढिला नगरिकन हामी मेकअप स्टार्ट गरौँ होला। सो सामानहरू चाहिँ अलरेडी रेडी भइसकिसकेको छ होइन। उसले म तिमीलाई लगातार मिलाएर राखिदिन्छु ल भन्नु, होइन मलाई आउँछ भनेको छ। सो सामान is already here, सबै सामान चाहिँ मैले कचाकुचुक पारेर राख्दा अब रोमनको पालो छ।
ल गाइज, फाइनली म चाहिँ आइपुगिसकेँ खरेलको मेकअप गरिदिनुलाई होइन। अनि
कहिले नामले बोलाउँदैन, कहिले मायाले बोलाउँदैन।
यस्तो कोत्रेको अनुहारमा पनि मैले मेकअप गर्दैछु भनेपछि गाइज सोच्नु कति भाग्यमानी होला होइन।
अनि बेइज्जत नगरे चाहिँ गर्नु आउँदैन कहिल्यै।
यस्तो गन्दे अनुहारमा बेइज्जत गर्नुपर्छ गाइज। ल अब म चाहिँ स्टार्ट गर्छु, धेरै ढिला नगरिकन होइन। पहिला सुरु यसो अनुहार भएको मैला सैला यसो फ्यालिदिउँ यसलाई छोड न अलिकति।
अहिले भर्खर धोएर आएको छु, नाटक गर्नु पर्दैन।
ल है गाइज, हाम्रो सुरु भइसकिसक्यो यति भन्दाखेरि। ओहो, अब पहिला सुरु भनेको यस्तो कपाल मिलाइदिनुपर्छ होइन।
मेकअप
यस्तो कपाल काइँयो पनि कहाँ गयो यार।
यहाँ यत्रो सामान ल्याएर यो सामानको वेस्ट गर्नुलाई फेरि
ल है त स्टार्ट गर्नु गाइज, रियल मेकअप अब सुरु हुन्छ। 1 2 3। के लाउने सुरुमै थाहै छैन यार।
यस्तो हो क्या ट्याङ।
ल सुरुमा म खोल्दैछु गाइज सनस्क्रिन। ओहो, मैले चाहिँ उनीहरूले गरेको हेरेर हेरेर अनि अलिअलि कता कता भिडियो हेरेर चाहिँ अलिअलि याद छ मलाई, त्यस्तो धेरै चाहिँ याद छैन होइन, त्यही पनि ट्राई गर्छु गाइज।
हेरौँ कस्तो गर्छ। ये क्या बना डाला। ए ऐना चाहिँ ल्याउनु बिर्सेँ क्या।
अलिक घाँटीतिर पनि लगाउनु सनस्क्रिन त फेरि काली हुन्छ घाँटी गएर फेरि।
घाँटी गएर होइन अनुहार गएर घाँटी कालो। देखाउ त एकचोटि ब्रस।
के हो
यताबाट गर न, यस्तो ठेलिदिँदैछ मलाई गाइज पुरै।
तिमीले सिकाएर हुन्छ त।
यो कुन जमानाको बदला लिँदैछ। आमामा औ सफ्टली गर न, बिस्तारै बिस्तारै न, बिस्तारै बिस्तारै दुख्छ कि जस्तो गरेर पुरा। ए यो त अनि के भन्छ यो पेन्ट गर्छ नि वालमा ठ्याक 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 ठ्याक।
अहिले चाहिँ मैले गाइज सनस्क्रिन लगाएँ होइन, मामा अर्थको सनस्क्रिन लगाउँदैछौँ हामी।
तिमी बौला बनाउँछौ मान्छेलाई।
के बाउला के को हो त?
यो मामा कहाँ छ? यो मामा छ।
ए हावा रहेछ।
के गर्नु तिमीले किन्दैनौ।
तिमीले पो किन्ने हो र, मैले किनिदिने हो र। ल गाइस अह भएको छैन, एकदम फिनिसिङ आउनु पऱ्यो नि, फाइनल टच दामी दामी टच आउनु पऱ्यो नि।
औ भइसक्यो हौ। के चुना लिपेको मेरो अनुहारमा? चुना लिप्दैछ गाइस, चुना।
ओहो हो हो, है यति राम्ररी भइसकिसक्यो सनस्क्रिन लाउँदा मात्रै गाइज।
मान्छे राम्रो।
अब भनेको लाउनु पर्यो गाइज। गाजल चाहिँ छैन,
म गाजल पोल्छ आँखामा।
गाजल चाहिँ छैन अरे। अब लाउनु पर्यो हामीले फाउन्डेसन। अब लाउँदैछु गाइज म फाउन्डेसन होइन, मलाई कतिको मेकअपको नलेज छ भन्ने कुरा पनि हो नि त। फाउन्डेसन
म त चुपचाप लागेर बस्ने हो गाइज आज होइन।
फाउन्डेसन त यसरी लाउँदैन त यहाँ। फाउन्डेसन त यहाँ पहिला दलेर यस्तो दलेर
यो चाहिँ के गरेको
यसको त डार्क डार्क भयो त के भयो यार, अघिसम्म त उज्यालो थियो त। होइन हल्का त भयो यसो राम्रो यार, अघिको भन्दा त अलिक राम्रो भयो।
गाइज, कस्तो देखिँदैछ?
अब डिफ्रेन्स चाहिँ थाहा छैन, तर मैले चाहिँ देख्दैछु हल्का डिफ्रेन्स।
के छ त अबदेखि बुढालाई मेकअप गराउन लानुपर्छ कि क्या हो? पार्लर किन गइराख्नु होइन?
ल है, अब लाउनुपर्छ हामीले आँखामा। खै आँखाको यो कताबाट खोल्ने हो, खोल्नु पनि आउँदैन क्या। ए यहाँबाट रहेछ।
यो चाहिँ के हो? यो आँखाको नभएर के को?
ए यो त गाजल रहेछ त कि। ए परेला पर्ने यो।
ओए सुरुमा त्यो गर्छ
अब त्यो मेरो मन हो भने के के लाउँछु।
यो मान्छेहरूले चिराइदिन्छ होला।
ए डराउँछ डराउँछ, ए हावा।
कस्तो त पुरै त्यो हुन्छ नि झाडु बडाले जस्तो घरमा फुस फुस।
अब रियल कुरो खोल्दैछ गाइज। अब ओ हो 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 गाइज, अब यहाँ उसलामा हेर्नु, यो ग्रिन कलरमा सुहाउने भनेको 1 is equal to 2, 2 is equal to 3, green is equal to pink.
अनि डाइरेक्ट लगाइदिने आँखामा
Guys खै कहाँको ब्लेन्डर? ए हो रहेछ हो रहेछ, यस्तो रहेछ। परेला पनि मैले कोर्दी तानिदिनु पर्थ्यो।
छ त।
उयो गर न। वाइट टोन गाइज, मैले हिजो किनिदिएको यो।
म रुएर रुएर भइपऱ्यो।
यो नाटक नगर। अनि अब ब्रस चलाउने हो नि त मायाले। प्रोफेसनल मेकअप आर्टिस्टको तिमीलाई थाहै छैन कुन चाहिँ।
त्यो होइन प्रोफेसनल। बाफ्रे
ल कुन कलर सुहाउँछ भनेर पुरा क्यामेरा एङ्गल हेर,
बाफ्रे।
कुन कलर लगाऊ।
उसले चाहिँ आज मलाई बनाउँदैछ बाँसघारीको रुपीहरू टाइप। हौ के गरेको हौ?
तिमीलाई हेर्दैछु, मेरो फेभरेट कलर त आउनु पऱ्यो नि त।
कुन हो र? कालो छैन सेतो।
सेतै छैन यार, सेतै त छैन रहेछ। सेतो खोज्दैछु अघिदेखि, सेतै हुँदैन रहेछ त यसमा त। खै यसो हेर,
खै यसो हेर।
त्यहाँ यहाँ मैले जे गरेपछि लाउनु पऱ्यो। आँखा बन्द गर, बन्द गर।
गाइस यो ड्रेसमा यो कलर कसले लगाइदिन्छ?
खै
मेरो बुढाले लगाइदिएको हुन्छ।
खै आँखा चिम्मा
अब चाहिँ भरोसा लाग्न छोड्यो। मजाले लगाऊ है, देखिने गरी।
लाउँदैछु।
यो कुन तरिकाको लगायो भने भगवान्,
ओ हो हो हो, यस्तो दामी देख्यो नि भगवान्।
क्यामेरामा पनि देखिनु पर्यो नि फेरि। तिमीले डट पेन पक्रेको कि ब्रस पक्रेको हौ?
कसरी पक्रिन्छ त हौ?
ऐना चाहिँ ल्याउनु पर्थ्यो क्या, मैले बिर्सेँ।
यस गाइस, अब यो आई स्याडोलाई यस्तो बनाउँछु म। के हो यसको नाम खै जान्दिनँ म। होइन म पुरै लाउने होइन नि त, हैट।
मैले कहाँ लगाएँ त हौ पुरै?
ओ तिम्रो पुरै दलेनौ,
ए आधी आधी लाउनु आँटेको।
अलिकति क्रिएटिभ त हुनु पर्यो नि त मायालु।
दिमाग त रहेछ गाइस, सिकायो भने गर्ने रहेछ केटाले भन्ने बुझेँ।
खै कहीँ। यस पागल कर दे मुझे मोरनी शिक्षा। आहा साँच्चै दामी भयो त यार।
गाइज
ल अब अर्को नेक्स्ट कलर।
पापा कि परी बनाउँछ गाइज।
ल ल ल अब भनेको
सोच्दैछ, गहिरो सोचमा डुब्दैछ हाम्रो प्रोफेसनल मेकअप आर्टिस्ट रोमन जोगी। 200 रुपियाँको मेकअप भनेर देखाउँछन् टिकटकतिर, यो चाहिँ 20 रुपियाँको मेकअप भन्नुपर्छ गाइज।
राम्रो बनाइदिन आउँदो रहेछ त यार गाइस, मैले नबनाएको मात्रै रहेछु कि।
कहीँ दूर चले।
के
आज मेरो अनुहारको कपडा बनाउँदैछ गाइज, कपडा।
कलर सुहाएन गाइज। नेक्स्ट कलर राम्रो देखिनु पऱ्यो नि त बनाउँदाखेरि। अब अलिकति यसो चट्टसँगले दामी देखिनु त पऱ्यो।
बाफ्रे, यो मान्छे त मेरो रेनबो बनाइदिने रहेछ आँखामा।
खै
रातो लगाइदिँदैछ।
छिटो न, रातो त अनि पिङ्क र रेड भनेको दाजुभाइ बहिनी हो नि त।
बाफ्रे भगवान्, यो मान्छेले यो लुगामा अलिकति स्मोकी I चाहिँ बनाऊ न।
स्मोकी I भने के थाहा मलाई, स्मोकी ककटेल भनेको थाहा छ, स्मोकी I भनेको थाहा छैन मायाले।
यो मान्छेले त मलाई they they रे बाबा they they भन्ने बनाइसकिसक्यो।
lip gloss लाउनु अलिक तिम्रो यो आई स्याडो नै पुरानो भइसकेछ क्या।
नयाँ किन्दै भन्दैछ।
ल है गाइज, यतापट्टि पिङ्क, यतापट्टि रेड।
रेड
रेड पनि कस्तो खालको रेड हो यो। ओहो हो हो, अब पिङ्क त भइसक्यो, अब रेड नै हान्नुपर्छ।
बढिया बढिया भन्दैछ।
ग्लिटर निस्केको खै हो। ओहो हो हो, ब्युटी क्विन सक्यो त हौ।
यही हो।
आँखाको चाहिँ अलिक बिग्रेछ कि, अलिक सम्हालौँ। खै त सम्हाल्दा पनि जाँदैन रहेछ त। अब लाउनु पऱ्यो मैले फाउन्डेसन।
फाउन्डेसन
ए यो के अरे, यसलाई के भन्छ, यो फाउन्डेसन अघि लगाइसकेँ मैले गाइज। अब यो भनेको टचअप क्रिम माथिबाट।
ब्लस पनि छैन, उसकै
ब्लस चाहियो अरे। अब आयो नि त फाइनल रिजल्ट।
कोरिदिँदैन परेलाहरू।
परेर त कोर्छु नेक्स्ट। तिमीले सम्झाउनु पर्छ, उसले सम्झाउनु पर्दैन क्या गाइज मलाई। म भनेको अर्कै खालको मान्छे हो कि, बिस्तारै खालको।
ल ल ल,
ल है त गाइज, अब यो एकछिनबाट फेरि फाइनल टचअप।
सेतो कालो फाइनल टच।
फाइनल टचअप भइसकेको छैन। आया अब लाउनु पऱ्यो
गाइज, म अबदेखि मेरो यो अनुहार कहिले पनि रोमनलाई सुम्पिँदिनँ क्या।
परेला कोर्नुलाई। ओ गाइज, अब आयो नि मलाई। ओइ सरी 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 सरी, आँखामा त पसेन नि फेरि, खासमा त यहाँनिर लागेको क्या।
बिस्तारै गर न यार, पुरै यस्तरी क्या।
बिस्तारै गरिरहेको छु त, आँखा चिम्न, आँखा यस्तो माथि गरेर।
यो चाहिँ कस्तो
ओहो, यहाँबाट लागिहाल्छ।
यस्तो मेकअप आर्टिस्ट कामै छैन। यो मान्छेले मलाई चन्द्रमुखी बनाउँछ है गाइज।
तिमी नडराउ न।
ओइ यहाँ छ।
होइन अब कहाँ छ? ए तर कस्तो कस्तो मजाले लाग्यो।
मस्कारा यो कसरी?
खै आऊ
ए तिमी डट पनि पक्रे, यस्तो यस्तरी नपक्र न मजाले।
त्यहाँ आऊ न, म जसरी पनि पक्रिन्छु नि, तिमीले उयो गरेर हुन्छ।
अबको झन् काल सेप मिलाएर गर न, सेप लगाएर ठ्याक्कै माथिको सेप तलको सेप, त्यो ठिकै छ, सेपवाला नै दिएको छु त हौ पेन्सिल त।
सेप त मिलाइरहेको छु त। ओहो
यहाँ हेर न है, यस्तो सेप छ, यो सेपले यस्तो यस्तो गर अनि यस्तरीको
ए ए
नै केले झिक्यो कि क्या हो?
होइन, झिकेको छैन, थोरै लगाइदिएको छु। म यो सेप अघिदेखि कुराइसकेको छु। ल अर्कोपट्टिको
हाँस्दैछ पक्कै ढेँडो रहेछ।
के छैन हौ, छैन धेरै छैन। ल है, अब यो भनेको सर यहाँसम्म लाइन, यो भनेको सर यहाँसम्म लाइन। अब यसलाई यसो ब्ल्याक बनाउनु त हो।
पछाडि पनि त बनाउनु पर्यो नि।
पछाडि भनेको यहीँसम्म छ नि तिम्रो परेला, जहाँसम्म परेला छ त्यहीसम्म हो नि त। तिमी मलाई हेर्दै चाहिँ नहाँस न, अनि मलाई त हाँस उठिहाल्छ नि, तिमी मलाई हेर्दै हाँस उठ्छौ अनि। अब भनेको फाइनल
मलाई भित्रबाट के भन्छ त्यो एक किसिमको हुन्छ नि, त्यो आउँदैछ क्या।
कस्तो
के लागि त्यो फिलिङ्स आउँदैछ यो मान्छेले मलाई पक्कै पनि के बनायो भनेर तपाईँहरूले बुझि नै हाल्नुभयो होइन।
यो के हो? लिपस्टिक, यो लिपस्टिक, यो त फाउन्डेसनै हो। यहाँ छ लिपस्टिक गाइस। अरे यो के हो? के भयो? हेट
यो कुन तरिकाको पक्राइ हो क्या, कस्तो काताकुती लागिसक्यो,
ओ जसरी भयो नि लगाइदिन्छु किन? ए म हाँस्छ भने भिडियो कहाँ कम्प्लिट हुन्छ त गाइस। यो भनेको दामीवाला लिपस्टिक हो होइन।
कस्तो काताकुती लागिसक्यो।
यसो गर न भने लागिहाल्छ। ए यसरी लाउनु, अलिकति बस्नु कपाल मलाई नै आउँदो रहेछ त यार गाइज।
माथि ल गाइस कस्तो हुँदैछ भन्नु होला होइन। अनि म कस्तो देखिँदैछु यो मान्छेको हाँसाइदेखि मान्छे मलाई उसँग अलिकति अन्त एक कत्रो थोप आम्मामामाम
धेरै लागेको छ नि।
कमेडी गर न यार, कस्तो अल्छी लाग्दो रहेछ क्या त।
कस्तो कमेडी गर्नु हो यार यहाँ भन्दा।
तर कमेडी यहीँ देखिरहनु भएको छ होला, के कमेडी गरिराख्नु होइन, यत्तिकै त्यतिको हजुर।
राम्रै देखेको छ हौ। ए तिमीले अहिलेसम्म कस्तो भने यति राम्रो देखेको थिएन होला। दिदीले त साँच्चै भनेको भाइले गरेको जे होस् 40% जति चाहिँ ठिकै गर्नुभएछ भनेको त।
के सपनामा सपनामा
किनभने प्रोफेसनलवाला मेकअप त अब हामी गरिँदैन होइन। गर्ने भनेको यसो उसको हेरेर अनि यसो पार्लरतिर गएको बेला छोरी मान्छेहरूले गरेको देखेर गर्ने हो। अब भनेको ऊ गोरो त्यसै पनि छ, ठिकै छ, त्यस्तो केही फरक पर्दैन कि। अब भनेको ब्लस लाउनु पऱ्यो।
मसँग चाहिँ छैन होइन गाइस, त्यस्तो सबै थोक भनेको मेरो यही हो, टोनिङ मोनिङ आइस्याडोबाट चाहिँ सबै थोक लाउँछ। त्यसले लाउँछ त्यो दुईवटा ब्रस भएको के काम भयो?
त्यो लाउँछ होइन लाउँछ।
मेरो
यहाँ पिङ्क अनि रेड, यहाँ ब्राउन भनेपछि ब्ल्याक भनेपछि ब्लस भनेको त रातै हुन्छ होइन। के भयो, कुन त जमानामा पुग्यो क्या हो?
आउँदैन त्यसरी छुँदा।
हल्का लाउने हो नि त रातो भनेको, बाँदरको चाक जस्तो बनाएर हुन्छ त। यो हो नि त। अरे साला
औ रेड भन्दा पिङ्क मिसाउँदै त
होइन, रेड र पिङ्क मिक्स गरेर हो क्या।
रातभरि लिपस्टिक लगाइदिएँ कि क्या हो?
अब भनेको टल्किने चाहियो।
औ यहाँ त हौ माथि।
यही टल्किने चाहिन्छ होइन, यही ठिक छ, यही राम्रो देखेछ।
ल
ओहो हो हो साला यस्तो राम्री बुढी त कसले पाउँछ होला र।
यो लाउँदैन कि उयो छ, यो जाँदैन।
अब लास्ट फाइनल टचअप हानौँ न। ल है गाइज, यति साह्रो राम्रीलाई बुढीलाई कसले बनाइदिन्छ होला र मेकअप गरेर होइन। भनेको नाकमा पनि हाइलाइट ए लाउँछ त, यो लाउँछ त, बिर्सिरहेको रहेछ यार गाइज। यस ल गाइज, मेरो मेकअप कस्तो हुँदैछ सबैजनाले हेरिदिनु होला होइन। ए अन्तिम अन्तिममा यस्तो गरौँ, यस अलिकति
कन्ट्रोल गर्ने ठाउँमा कसले हाइलाइटर लगाइदिन्छ?
होइन, यसलाई कन्टोर र हाइलाइटर एकै ठाउँमा यस्तो सेपवाला हो क्या।
लौ सबै दल्दिउ, अनुहारमा दल्दिउ।
हेड ए यो त पुस्नै पर्छ, यसरी म त पुसेको नि त। यस
फेरि यो के भन्छ, आँखा चिम्लेर गरेको मेकअप जस्तो भयो भने चाहिँ म तिम्रो धोबी धुलाई हान्छु, कसम भनेको धोबी धुलाई हान्छु।
होइन, आँखा चिम्लेको भन्दा धेरै राम्रो छ। ल गाइज, फाइनल लुक हाम्रो कस्तो छ सबैजनाले हेरिदिनु होला होइन।
लुक
उसको फाइनल लुक एकदम दामी छ किनभने ग्रिन ड्रेसमा पिङ्क र रेड हल्का सुहाउँछ जस्तो लागेको थियो मलाई चाहिँ। तर अब कस्तो देखिन्छ तपाईँहरूलाई के कस्तो लाग्यो होइन। अब मैले
आमामा परेला।
चाहिँ मेरो हाँसो कन्ट्रोल गर्नु सकेकै थिइनँ बल्ल बल्ल।
आमामा यो के
होइन, मैले
त इन्डियन फिल्ममा हुन्छ नि यमराज ये।
होइन बनाउँदै जाँदा यसै भयो त के गर्नु, मैले सानो डोरी बनाउनु खोजेको कि भरे
अब यो त
यसमा चाहिँ धेरै आएछ क्या कालो, अनि यतापट्टि चाहिँ राम्रो भएको छ, यसपालि चाहिँ अलिक सानो भएको छ कि। अब एकछिन म पछाडिबाट काटेको छु। अब म यहाँ बसेँ भने म यहाँ बस्नु सक्दिनँ कि guys.
आमामा यो क्यामेराको उयसमा त कस्तो नेक्स्ट भिडियो मैले देखाउँछु सुरुमा, म ऐना लिएर भित्रबाट जाऊ, भित्र टेबलमा ऐना छ होला।
Bye bye, see you in our next video. कहाँ छ र? होइन छैन।
म ऐना हेर्छु।
यहाँ हेर न।
म भित्रको ऐना हेर्छु।
पकड न, म सँगै जान्छु। ल जाऊ।
मरिस कसम। एकछिन, उसको अलिकति।
ल जाऊ, अब तिमी ऐना हेर न। ल अब ऊ चाहिँ ऐना हेर्नु जाँदैछ गाइस होइन।
मैले क्यामेराको यसो।
ल हेर न कस्तो भएको छ, हेर ऐनामा हेरिदेऊ।
मोमो।
कस्तो ठिक छ होइन? परेला मात्रै मिक्सेको नि त, अरू त सबै हेर त कति राम्रो छ।
कस्तो यो कुन यो कसले लगाइदिन्छ? यो
कुन त्यो त अनि के अरे उयो होइन त, हाइलाइटर होइन
टिलटिले कसले लगाइदिन्छ? यो
के
मम्मी, यो परेला चाहिँ के हो के?
होइन परेला तिम्रो
त्यो साँच्चै यार, तिमीले त्यो यहाँबाट आज भन्छ नि त्यस्तै बनाइदिएको छ यहाँ माथि हेर।
कस्तो राम्रो कलर डेफिनेसन हेर नि त्यो, आम्मामा लिपस्टिक र उयसको यस्तो दामी कसले बनाइदिन्छ तिमीलाई?
लिपस्टिक लगाइदिएको अरे।
म बोक्सी, म देवी भन न, म डार्लिङ, म बेबी, यो थरी ए हावा ए ल्याङ नगर फेरि।
थरी थरी गचले यो भनेको तिम्रो अनुहार कालो।
ल गाइस, सबैजनाले देखिहाल्नुभयो कस्तो खालको मेकअप गर्दै भनेर। मैले होइन एकदम दामी मेकअप गर्दै, उसले पनि मलाई कालै कालो बनाएर रिसाएको झोकमा। सो हाम्रो भिडियो के कस्तो लाग्यो हाम्रो मेकअपको भिडियो? उसले चाहिँ खासमा सोचेको थियो मलाई खतरा बनाइदिन्छ होला भनेर, तर मलाई त्यस्तो मेकअपको नलेज छैन क्या। उनीहरूले लगाएको बेला बेला देख्दाखेरि चाहिँ सनस्क्रिन सुरुमा लाउँछ, अनि फाउन्डेसन, अनि लास्टमा त्यो के भन्छ यो सेतो सेतो वाइट टोन कि के यस्तै खालको के लाउँछ, अनि यसो यहाँनिर रातो रातो दलेको देख्थेँ होइन, अनि आँखामा हल्का त्यस्तै बनाएको देख्थेँ, अनि त्यही भएर मात्रै म गरिदिएको, तर त्यस्तो राम्रो भएन।
कस्तो सजिलो हुँदो रहेछ त।
त्यही भएर तिमीलाई पनि सरी, दर्शकहरूलाई पनि सरी, तर हल्का रमाइलो होला भन्ने चाहिँ म आशा गर्दछु होइन।
मेरो अनुहारको यो गर्दै गरास देखेर मलाई चाहियो यो फेसवास होइन, जुन पनि सुकी मरेको छ, के गर्नु गाइस, पीडित भएको छ। बुढालाई किन्थ्यो राम्रो हुँदैन, यस्तोले मुख धोयो भने पानीले मुख धुन्छ।
केही लाउनु हुँदैन कि यस्तै मेकअप सेकअप यो फेसवासहरू केही पनि लाउनु हुँदैन। शुद्ध सफा पानीले मुख धुने हो। खै म त 24 वर्ष भइसक्यो मैले शुद्ध पानीले मुख मात्रै धोइरहेको छु। मेरो अनुहार तिम्रोभन्दा राम्रो छ, केही लाउनु परेको छैन, केही गर्नु परेको छैन। हावा तालमा तिमीलाई चाहिँ जे पाए त्यो लाउनु पऱ्यो।
त्यो मेरो यो अनुहारको यो गएन भने चाहिँ तिम्रो भेट्छौ क्या फेरि, यो जाँदैन क्या,
यो थरी थरी गाथाले, यो सुन्दरताको गाथाले म बाँधिएकी हुँ या सजिएकी हुँ, बुझिन मैले बुझाइदेऊ कसैले।
त्यस्तै बनाइदिएको छ यार।
Thank you, see you in our next video guys.